यो चाहिँ निकै साह्रो रहेछ क्या हो। एकछिन एकछिन, वेट वेट। ल ल, अब जराको पालो आयो, बिस्तारै गर। बिस्तारै। हो, ल ल, भयो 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 भयो।
यहाँको ड्रेन चाहिँ तपाईँको आरसिसी होइन, माथि पहिले पनि बनिसकेको छ 51 मिटर, अब बाँकी रहेको 296.5 मिटर,
हजुर, 296 मिटर, 296.5 मिटर।
296.5 मिटर। अब त्यसमा चाहिँ अब हाम्रो अलिकति 50 फिटको बाटोलाई जोड्दा चाहिँ अलिकति घट्ला होइन, नत्र एस्टिमेट चाहिँ 296.5 मिटरको छ। अनि यो चाहिँ बोथ साइड आरसी, एक साइड मात्रै हाम्रो आरसिसी ड्रेन बन्छ।
हजुर,
अनि त्यसमा चाहिँ भनेको अब हाम्रो सोलिङ हुन्छ, पिसिसी हुन्छ, डन्डी राखेर हामी बोथ साइड तपाईँको दुईवटा वाल लगाएर हामी आरसिसी ड्रेन बनाउँछौँ।
माथिको जस्तै आउँछ त्यत्रै।
सेम त्यत्रै हो, सेक्सन त्यत्रै हो, सबै चिज त्यत्रै हो।
यो लगभग टेन्टेटिभ स्टेटमेन्ट गर्दाखेरि यो कति जतिको बन्दैछ यो?
लगभग हाम्रो 30 लाख हाराहारीको छ।
तर श्रमदानले अब त्यो
श्रमदानबाट तपाईँको के छ भने मटेरियल कस्ट र श्रमदान भनेर हामीले छुट्याएको छौँ होइन।
हजुर,
अब त्यसमा श्रमदान सहितको 30 लाख
एक प्रकारले तपाईँ विज्ञ हुनुहुन्छ प्राविधिक हिसाबमा, इन्जिनियरिङ हिसाबमा श्रमदानबाट भएको काम कति बलियो बनिरहेको छ? तपाईँहरू प्रत्यक्ष हुनुहुन्छ है, फेरि धेरै म तपाईँलाई देखिरहन्छु,
श्रमदानबाट गरेको कामहरू राम्रै बनिरहेछ होइन। अहिलेसम्म काहीँ पनि तपाईँको खोट लागेको छैन होइन। राम्रो आउटपुट राम्रो निस्किएको छ। किन भन्दाखेरि त्यही काम अरूतिरबाट गर्दा मेन पावर बेसी चाहिन्छ भने श्रमदानमा चाहिँ श्रमदाताहरू बेसी आउनुभएको कारणले गर्दाखेरि काम छिटो पनि हुन्छ, गुणस्तर पनि छ।
छिटो पनि हुन्छ, किनभने स्किलवाला श्रमदाताहरू पनि हुनुहुन्छ है,
हुनुहुन्छ, एकदम हुनुहुन्छ, एकदम हुनुहुन्छ।
होइन? भनेपछि 296 मिटरको चाहिँ बन्दैछ।
296.5 बन्दैछ।
अब यो कति दिन लाग्ला नि पर्छ
अब यो चाहिँ ठ्याक्कै भन्न सकिनँ ला।
मान्छे जुट्यो भने?
अब हाम्रो टेन्टेटिभ अब हामीले के सोच बनाएको छौँ भन्दा आज हामीले 50 मिटर जति सोलिङ पिसिसी गर्छौँ।
आज 50 मिटर गर्ने लक्ष्य।
मिटरको टार्गेट हाम्रो टार्गेट चाहिँ 50 मिटर टार्गेट छ होइन।
आमा, हजुर,
अब आज सोलिङ पिसिसी 50 मिटर भयो भने भोलि सर्टिङ गऱ्यौँ भने सायद अब शनिबारको हामी त्यो
ठुलो श्रमदानले।
श्रमदान गरेर ढलाइ गर्छौँ। अब भने यसरी 50 मिटरको जसरी काम गर्न पाइयो भने अब सुरु 50 मिटर सेक्सनको काम सकौँ, कति दिन लाग्छ त्यो अनुसारले चाहिँ कति दिन लाग्छ भने हामी इभ्यालुएट गरौँ।
नगरमा तपाईँ काम गर्न थाल्नुभयो कति भयो?
म नगरमा काम गर्न थालेको लगभग 8 देखि 9 वर्ष भयो।
8-9 वर्षको दौरानमा यस्तो काम चाहिँ पहिलोपटक देख्दै हुनुहुन्छ होइन?
अब हजुरहरूलाई थाहै नै छ नि होइन, हजुरहरूलाई सबै मभन्दा बेसी त हजुरहरूलाई थाहा छ होइन। अब उहाँ आएपछि श्रमदान भन्ने कुरो चाहिँ एकदम द्रुत गतिमा गइरहेछ।
हस्, thank you.
हस्, thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो धरान उपमहानगरपालिकाका इन्जिनियर प्रभात तामाङ। ओहो, झन्डैले ए ए ए ए अलि ठ्याक्कै यो जेसिबी झन्डैले भाँसियो। अझै गाह्रो भइरहेछ।
अत्यन्तै अप्ठ्यारो छ। यसरी अत्यन्तै जोखिम मोल्दै काम गरिरहेका छन् प्राविधिक, त्यसै गरी श्रमदाताहरू। दर्शकवृन्द, पक्कै पनि हाम्रो धरान उपमहानगरपालिकाको इन्जिनियरको भनाइअनुसार पक्कै पनि श्रमदानबाट निर्माण गरिएका संरचनाहरू पक्कै पनि अलिकति कमजोर खालका हुन्छन् भन्ने जुन आरोप लगाइएको थियो, त्यो आरोपको खण्डन गरी सक्नुभएको छ। किनकि कसरी काम हुन्छ भने यहाँ प्रत्यक्ष रूपमा प्राविधिककै नियन्त्रणमा र प्राविधिक निर्देशनमा यो काम हुने भएकोले त्यस्तो होइन भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र अहिले नियमित काम भइरहेको छ। अगाडिपट्टि धरान उपमहानगरपालिका लेखिएको जुन चाहिँ जेसिबी छ, धरान उपमहानगरपालिकाको जेसिबीले यसको नियमित रूपमा फाउन्डेसन बनाउँदैछ। आज जम्मा दुईवटा जेसिबी प्रयोग भइरहेछ। अगाडिपट्टिको यो एउटै जेसिबी छ भने पछाडिपट्टि अर्को एउटा जेसिबीले फाउन्डेसन बनाउँदैछ भने आज दिनभरि नै यो नियमित रूपमा काम हुनेछ। दर्शक, अहिले हामी धरान 10 नारायण पथमा छौँ र नारायण पथमा नियमित रूपमा आज पनि श्रमदान भइरहेको छ। अघिल्लो श्रमदानबाट निर्माण गरिएको ड्रेनको बाँकी काम चाहिँ यहाँनिर आज सुरुवात भएको छ फेरि बाँकी कामको लागि। र आज काम दिनभरि नै हुनेछ। र हाम्रो इन्जिनियर साहबको भनाइअनुसार आज लगभग 50 मिटर जतिको आज यो काम सक्ने लक्ष्य राखिएको छ। हेरौँ के कतिसम्म आज काम हुन्छ, त्यसबारे पनि हामी अपडेट गराउने छौँ। र पक्कै पनि यो ठाउँ अघिल्लो श्रमदानमा केही विवादको कुराहरू पनि आएको थियो अथवा केही त्यस्तो असहमतिको कुराहरू पनि निस्किएको थियो, तर त्यो कुराहरू समाधान भइसकेको छ र समाधान भइसकेपछिको फेरि पनि यो दोस्रो चरणको श्रमदान रहेको छ। दर्शक, यो धरान 10 नारायण पथको जुन यो बाटो हो, अहिले जुन यो सडक विस्तार सँगसँगै सडकको स्तर उन्नति पनि गर्ने काम रहेको छ। यो यहाँदेखि दायाँ बायाँ यसरी यो सडकले विस्तार गरिएको छ र यही सडकले विस्तार गरिएको सडकले ड्रेन बनाउनु पर्ने आवश्यक रहेकोले अहिले यो ड्रेनको निर्माणको लागि काम चाहिँ तीव्र गतिमा भइरहेको छ यो दोस्रो चरणको श्रमदान मार्फत। भने यही हो बाटो जहाँ कि म यो अगाडिपट्टिको दृश्यतर्फ म जान चाहन्छु र जो चाहिँ श्रमदान मार्फत यसको काम सम्पन्न भइसकेको छ। दर्शक पनि यी दृश्यमा देखाइएको यही ड्रेन हो, श्रमदान मार्फत निर्माण सम्पन्न गरिसकेको छ र आज यसैको फेरि बाँकी अंश को श्रमदान सुरु भइसकेको छ र नियमित रूपमा यसको काम निरन्तर रूपमा भइरहेको छ। आजबाट फेरि पनि सुरुवात भइसकेको छ श्रमदानको र यही श्रमदानबाट निर्माण गरिएको यो ड्रेन धरान 10 यो नारायण पथको र सडकको विस्तार सँगसँगै सडकको स्तर उन्नतिको लागि धरान उपमहानगरपालिकाको जुन यो श्रमदान अभियान, त्यस्तै गरी धरान उपमहानगरपालिकाकै यो मेटेरियलको सहयोगमा, आर्थिक सहयोगमा यहाँनिर यो निर्माण गरिएको श्रमदान हो। र यो ड्रेन अहिले यो अवस्थामा रहेको छ। दर्शकवृन्द, यसरी पक्कै पनि देश विकास अथवा देश निर्माणमा जनता र प्रत्यक्ष जनप्रतिनिधिहरू को संलग्नतामा स्थानीय बजेट र स्थानीय श्रम शक्तिलाई परिचालन गरिएर काम गरेको खण्डमा पक्कै पनि तीव्र गतिमा विकास गर्न सकिन्छ भने यो प्रत्यक्ष एउटा उदाहरण हो।
र त्यही अनुसार यहाँनिर काम निरन्तर भइरहेको पनि यहाँहरूले म जानकारी गराउन चाहन्छु भन्दै फेरि पनि म अर्को भिडियोमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। नमस्कार।